2072 सालको विनाशकारी भूकम्पले सुन्दर रानीपोखरीलाई कुरूप बनायो। रानीपोखरीको पुनर्निर्माण गर्ने भन्दै त्यहाँका सबै माछाहरू कमल पोखरी सारियो, तर संरक्षण र हेरचाहको अभावमा माछाहरू गत पुसमै मरिसकेका छन्। रानीपोखरी घुम्न आउनेहरू पनि जलमग्न पानीमा माछाहरू उफ्रेको हेर्न धेरै आतुर छन्।
रानीपोखरीलाई सम्झिँदाखेरि पहिलाको अवस्थामा हेर्ने हो भने मैले आरआर रत्नराज्य क्याम्पस पढ्दा चाहिँ त्यहाँ पानी टम्म हुन्थ्यो, माछाहरू चाहिँ त्यहाँ वरिपरि खेल्थे, सानादेखि लिएर ठुला माछाहरू मान्छे वरिपरि घुमेर हेर्ने, त्यो हेर्दाखेरि त्यहाँको वातावरण, त्यहाँको आनन्द नै फरक थियो।
रानीपोखरीसँग हरेकका आफ्नै सम्झनाहरू छन्। ललितपुर इमाडोल निवासी ज्ञानी तामाङ पहिलो पटक रानीपोखरीमा साथीहरूसँग घुम्न पुग्दा नै आकर्षित भएको बताउँदै छिट्टै पुनर्निर्माण हुनुपर्ने बताउनुहुन्छ।
राम्रो थियो पहिला, त्यो पहिलाको माछाहरू फर्केला कि नफर्केला भन्ने आशा छु के। पहिला चाहिँ धेरै राम्रो थियो, अहिले सुकेर केही छैन। हेर्नु त के गरेको यस्तो, यो राम्रोसँग हरियो परियो हेर्न पाउँदा के भएको यो जनताहरूलाई।
विद्यालयदेखि नै रानीपोखरीबारे पढेर कस्तो होला रानीपोखरी भन्ने उत्सुकता लाग्ने गरेको बताउँछन् विभिन्न ठाउँबाट घुम्न आउनेहरू।
पहिला त म सालमा दुईचोटि तिनचोटि आउँछु यहाँ काठमाडौँ घुम्नलाई। अब आउँदाखेरि पहिला त हरिभरि देखिरहेको थियो, माछा देखिरहेको थियो, पानी देखिरहेको थियो, अहिले केही छैन। अहिले हेर्न पनि मन लाग्दैन, घुमेर मात्रै जान्छु। के भन्नु के भन्नु, नेपालको रीतिरिवाज हामीले त थाहा छैन।
कमल पोखरी सारिएका मुङ्ग्रे माछाहरूले सिङ्गो पोखरीलाई बिगारेकाले रानी पोखरीबाट लगिएका माछा हटाइएको कमल पोखरी स्पोर्ट्स क्लबका उपाध्यक्ष निरज कार्कीले बताउनुभयो।
उनीहरू उहाँ रानी पोखरीको माछा यहाँ ल्याएर फ्यालिदिएको हो, हामीलाई थाहा बिना थाहा। त त्यो कारणले गर्दाखेरि हामीले वातावरण विभागमा गएर ल यो निकालिदिनु पऱ्यो, नभए हामी आफै गर्छु भन्दाखेरि तपाईँहरूले गर्नुहोस्, तपाईँहरू नै गर्नु भनेर हामीले चाहिँ मान्छे ल्याएर हामीले चाहिँ व्यवस्थित गरेको हो त्यो माछाहरू।
रानीपोखरीलाई जलमग्न देख्ने सर्वसाधारणको रहर कहिले पुरा होला? के अब फेरि पहिले जस्तै रानीपोखरीमा माछाहरू उफ्री उफ्री खेलेको देख्न पाइएला त? क्यामेरामा जेपी श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।